भूमिका पनि नहौँ, दलालीको भूमिका पनि नगरौँ, हामी कसैले गुलामी चाकरी पनि नगरौँ। यथार्थ धरातलमा उभिएर पार्टीको भविष्य, नेता कार्यकर्ताको भविष्य, अझ त्योभन्दा माथि जाने हो भने नेपाली जनताको भविष्य, देशको भविष्य सुनिश्चित कसरी गर्ने र आज उत्पन्न भइरहेका तमाम समस्याहरूलाई समाधान कसरी गर्ने, अझ त्योभन्दा माथि जाने हो भने देशलाई कसरी बचाउने। आज थुप्रै विषयहरू जबरजस्त तपाईँको चाहिँ अमेरिकन र युरोपियन युनियनले लादिरहेको छ हैन। जबरजस्त खाया खा नगया घिच भन्ने प्रकारले तपाईँको यहाँ त्यो प्रकारका तपाईँको हस्तक्षेपहरू आज भइरहेका छन्। त्यसमा राजनीतिक दलहरू प्रयोग भइरहेका छन्, यहाँका सरकारहरू तपाईँको कठपुतलीको रूपमा प्रयोग भइरहेका छन्, यहाँका राजनीतिक दलका नेता कार्यकर्ताहरू बुद्धिजीवी भन्नेहरू सबै एजेन्टको रूपमा आज प्रयोग भइरहेका छन्। यी विषयमा छलफल गरौँ, यही प्रकारले तपाईँको फलो र अनफलो गरौँ, भाइरल गरौँ न। त्यतातिर मान्छेको आज दिमाग छैन, देश रहने हो कि नरहने छैन। बालेनले यो भन्यो, एमाले यो भन्यो, काङ्ग्रेसले यो भन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले यो भन्यो, राप्रपाले यसो भन्न थाल्यो। अनि हेर्नुहोस् त हाम्रा सोच चिन्तनहरू कहाँ गइरहेका छन्। फलानु मिडियाले यो लेख्यो, फलानु मिडियाले लेख्यो, भने हामी चाहिँ झिना मसिना कुरामा चाहिँ आज हामी समय बर्बाद बनाइरहेका छौँ कि देश आज कुन तपाईँको अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग जोडेर भविष्य सुरक्षित गर्ने भन्ने बहस चलिरहेको छैन। आज हामीले कुन विश्व व्यवस्थालाई फलो गरेर त्यसको पछि लागेर देशलाई सुरक्षित गर्ने भन्ने छैन। आज 24-25 खर्ब जुन ऋण छ त्यसलाई घटाउने भन्ने छैन। यी कुरामा सानातिना कुरामा अल्झिएर फेरि समाजलाई गुमराहमा राखेर यसैको नाममा राजनीतिकरण गरेर आफ्नो अभिष्ट पुरा गर्ने जुन काम भइरहेका छन् नि, त्यो मुठीभरका मान्छेले गरिरहेका छन्। मेरो पार्टी अर्को पार्टी होइन। यसबाट हामी कसरी मुक्त हुने, बरु त्यतातिर छलफल चलाउँ भन्ने मलाई लाग्छ क्या।